भेना न।
भएन, उता यहाँ बिचमा राख्नु।
होइन।
यो हेलो स्टार्ट। हेलो हेलो, टेस्ट गर गर, माइक टेस्टिङ। आमा पनि आइन्।
ए पर। बुहारी आइदिनु। आज हाम्रो सबैजना आइपुग्नु भएको छ। आउँदैछ। भेना नमस्ते। हुनुहुन्छ।
हजुर, प्रणाम। आमाको नाम शान्तमाया, उमेर।
यो सम्मान कार्यक्रम गरेका दिपकले अब यो भनेको कुरो हो, भाइले भिडियो खिच्दैछन्, यो जन्म जन्मलाई नाति प्रनाति सबैले हेर्छन्। मेरा आमा बाउ बाबै आमै बुढा बाउ कुप्रा बाउ भनेर एउटा रहन्छ होइन। अहिले मलाई नि तपाईँहरूलाई देख्दाखेरि चट्ट मुटु काटेर आउँछ। अब आमाहरूभन्दा जेठो मान्छे हो नि त। छौ तपाईँहरू छौ र मलाई पनि खुसी लाग्छ यस्ता बुढाबुढीहरू देख्दाखेरि। के गर्नु त, अब समय बित्न केही समय लाग्दो रहेछ।
अब आउँछ होला नि त त्यहाँ हाम्रो मनाको छोराको व्रतबन्धमा।
कुदेर आउँछौँ नि हामी त बुढाबुढी।
हो, ठिक्क पारे।
आउनु परेन त अनि।
हो, त्यो चाहिँ अब पुजेको पुजे।
न पूजा पुरे न, अहिले आफ्नो मान्छे होइन नि।
आफ्नो मान्छे आउनु पर्यो। र आउँदा चाहिँ बसोबासो चाहिँ कसका थियो?
तपाईँहरूकै बस्छु।
ए, ठिक्क पारे।
मैले बस्न नपाएको कति भइसक्यो, 2-3 वर्ष कति भयो।
हो, त्यही हो।
अनि
हो, त्यही चाहिएकै त्यही हो।
दिदीसँगै टाटाटुटु गफ गरेर एक रात बस्न पाएँ भने पनि मलाई सन्तोक हुन्छ।
गफ गरेर खुसी लाग्छ, खुसी लाग्छ मलाई पनि खुसी लाग्छ।
होइन हो।
निमित्त उनीहरू देखेको।
अहिले त अब यस्तो अवस्था भइसक्यो, के भन्नु, कति पुग्नुभयो तपाईँ?
म अहिले 70।
मभन्दा चाहिँ अलिकति कान्छी तपाईँभन्दा चाहिँ सामान्य नै। यता।
राम्रो होइन,
कल गरेको फेरि रिसिभ गर्नु भएन, आउँदै भन्नु त्यसले
नगर न छोरा, जहाँ पायो त्यही हो। तर यसो गफ गर्दै गरेको चाहिँ हाल्यो भने के हुन्छ भने यो बनाएको हुँदैन क्या, हामी चाहिँ यस्तो एउटा गफ गरे जस्तो एउटा यो हुन्छ नि त।
हो त, रिमेम्बरको लागि हो काका। मेरो बहिनीलाई नमस्ते नमस्ते।
ठिकै हुन्छ।
ल।
हजुरबुवाहरूको प्रतीक्षामा छु भनेर जानकारी गराउनु भएको थियो र केही एकछिन धैर्य धारण गरेर हजुरहरू बसिदिनु होला र केही छिनपछि हाम्रो विष्णु रामधन दाजु हुनुहुन्छ, मल्टी ट्यालेन्टेड, उहाँको द्वारा हामी आजको कार्यक्रमलाई अगाडि बढाइनेछ, उहाँले उद्घोषणा गर्नुहुनेछ र भन्दै अहिलेको लागि चाहिँ केही छिन धैर्य धारण गरेर बसिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। हस्त प्रणाम।
भयो। होइन, लाइभ हानिनँ म काका मैले।
यतै राखिदिनु पऱ्यो। यहीँ राखिदिनु।
हेलो, नमस्कार हजुरहरू सम्पूर्ण मेरा मान्य व्यक्तित्वहरूलाई म दुई हात जोडेर क्षमा माग्छु। थोरै ढिलो भयो, कतिवटा कुरा कमी कमजोरी भयो, हजुरहरूलाई थोरै कष्ट भयो, म क्षमा याचना चाहन्छु। तर आफ्नो छोरो, आफ्नो नानी सानोले एउटा प्रयास गरेको, कतिवटा कुरा कमी कमजोरी भएर माफी गरिदिनु होला। यहाँनिर विशेष आमालाई, उहाँका दामालेहरूलाई राखेँ, सबैलाई यसरी नै राख्ने भन्ने इच्छा थियो, तर हजुरहरू सबैलाई यहाँ राखेको छु। हामी त्यहाँ बस्न पाइएन, म पनि जेठी माइजूको, जेठी भाउजूको भनेर मन नदुखाइदिनु होला। हजुरहरूलाई सबैलाई यहाँ राखेको छु, आजीवन यहीँ राख्नेछु। आमाहरूलाई विशेष आज आमा 102 वर्ष पुग्नुभयो। हाम्रो खानदानमा, हाम्रो समाजमा यो लहरो, यो शाखा सन्तान हाम्रो लागि एउटा भाग्यको कुरो र हामीहरूले एउटा सानो रूपले आमाको 102 वर्ष पुग्नुभएको उपलक्ष्यमा हामी छोराछोरी, नाति नातिनाले गरिदिने एउटा कर्तव्य, एउटा धर्म गर्ने योजना गरेर छोटो समयमा प्रयास गरेको हौँ। कतिवटा कुरा कमी कमजोरी तलमाथि भयो भने फेरि पनि भन्छु, भित्र हृदयबाट शिर निहुराएर माफी माग्छु, क्षमा गरिदिनुहुन्छ र यो कार्यलाई सफल पारिदिनको लागि आउनुभएको छ, धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम अगाडि बढाइदिनको लागि म मेरो भान्जा विष्णु रामदामलाई अघि बोलाउन चाहन्छु। धन्यवाद।
रामधाम र आज विशेष गरी चार भाइ गजुमेर, जुन हामीले अगाडि ब्यानर पनि देखिरहेको छ। अब कति मलाई त त्यति धेरै लामो इतिहास पनि थाहा छैन। चार भाइ गजुमेर यहाँहरू जो अग्रज हुनुहुन्छ, यहाँहरूलाई सबै थाहा छ। चार भाइ गजुमेर भन्ने बित्तिकै को को पर्नुहुन्छ, उहाँहरूको इतिहास के के हो, ज्वाइँ जेठान, भान्जाहरू, दाजुभाइ, काका, भतिज, बुहारीहरू को को पर्नुहुन्छ, यहाँहरू सम्पूर्णलाई थाहा छ। र गजुमेर चार भैया भनेपछि एउटा ठुलो इतिहास पनि रहेको छ। यसै अन्तर्गत उहाँ गजुमेर चार भैया अन्तर्गतै दीपक गजुमेर र हाम्रो सन्मान गजुमेर, विशेष गरी उहाँहरू दुईजनाको आयोजनामा र अहिले हामी जहाँ हामी बोलिरहेका छौँ, यो हाम्रो दीपक गजुमेर मेरो मामा, उहाँको निवास रहेको छ। उहाँको घरमा यो विशेष एउटा ऐतिहासिक कार्यक्रम, भुल्नै नहुने कार्यक्रम र विशेष गरी सिनियर सिटिजन जो अग्रज हामीले अगाडि देखिरहेका छौँ, जुन अगाडि आमाहरूको समूहमा बिचमा बसिराख्नु भएको छ, रहरमाया गजुमेर, उहाँ 102 वर्ष लिभिङ लेजेन्ड, जिउँदो इतिहास हुनुहुन्छ हाम्रो अगाडि साक्षात्। र उहाँलाई विशेष सम्मान कार्यक्रम आजको र साथसाथमा जति पनि हाम्रो समुदाय, एन्टायर विश्वकर्मा समाज, विश्वकर्मा कम्युनिटी अन्तर्गत आज म यहाँहरूलाई अवगत गरौँ। हाम्रो आयोजकको तर्फबाट पनि यहाँ कुनै वर्ग धर्मबाट माथि उठेर एउटा माथि उठेर हामीले सिर्फ एउटा आफ्नो वंश गजुमेर नातागोताको तर्फबाट नै आजको यो कार्यक्रम आयोजना गरिएको छ। र मैले सरस्वती कार्यक्रमको बारेमा भन्नुपर्दाखेरि हिजो उहाँहरूले पुरोहित पण्डितलाई बोलाएर जुन पाठ्यक्रम सुरु भयो, उहाँहरूले विशेष गरी रहरमाया गजुमेर 102 वर्ष पुगेको उहाँको स्वास्थ्यको लागि र घर एकदम चिर आयुको लागि, शान्तिको लागि पनि उहाँले पाठ पूजा गर्नुभयो भने आज शनिबारको दिन विशेष सम्मान कार्यक्रम रहरमाया गजुमेर 102 वर्ष उहाँलाई सम्मान र साथसाथमा गजुमेर चार भैया उहाँहरूको सोच अनुसार 70 वर्षभन्दा माथि पुगेका जति जति पनि वृद्ध आमा बुवा हुनुहुन्छ, उहाँहरूलाई विशेष विशेष सम्मान गर्ने उद्देश्यले यो छोटो कार्यक्रमको आयोजना गर्नुभएको छ। र यो छोटो कार्यक्रममा किन सम्मान गर्यो भन्ने कुराहरू उहाँहरूले अहिले आयोजकको तर्फबाट बोल्नु नै हुनेछ। तैपनि हामीले सरस्वती भन्नुपर्दाखेरि रहरमाया गजुमेर जो हात जोडेर बसिराख्नु भएको छ, 102 वर्ष भनेको म त जन्मेको थिइनँ, मेरो बाबा आमाहरू जन्मिनु भएको थिएन, सायद यहाँहरू पनि जन्मिँदाखेरि, यहाँको हजुरबाहरू जन्मिँदाखेरि उहाँले धेरै ठुलो त्यस्तो इतिहास बोक्नु सक्नुभएको र लिगेसी, एउटा विरासत भनिन्छ, जसले मेरो बुवा हजुरबुवाले छोड्नुभएको छाप छाप गर्दै उहाँ आज 102 वर्ष, सायद वान एन्ड अन्ली उहाँ मात्रै होला हाम्रो समुदायमा मात्र नभएर एन्टायर भुटनिज कम्युनिटीमा हेर्ने हो भने, औँलामा गर्नु हो भने उहाँ सायद टप 2, टप 3मा नै आउनुहुन्छ। 102 वर्ष जिउँदो इतिहास अहिलेसम्म रहनु, यतिको स्वास्थ्य भएर चस्मा पनि लगाउनु भएको छैन, बोल्नुहुन्छ, सुन्नुहुन्छ, नजिकमा गयो भने देख्नु पनि हुन्छ। सो हामीहरूको लागि एउटा अहोभाग्य पनि हो, एउटा ठुलो अवसर पनि हो यो कार्यक्रम। गजुमेर चार भैया अन्तर्गत दीपक गजुमेर र सन्मान गजुमेरलाई एकचोटि जोरदार ताली बजाइदिनु होला। एउटा हामीलाई पनि सौभाग्य मिलेको छ। दीपक गजुमेर कहाँ हुनुहुन्छ? सन्मान गजुमेर, यहाँहरूलाई विशेष धन्यवाद। सन्मान गजुमेर यहीँ हुनुहुन्छ। यो एउटा अहोभाग्य, हामीले पनि एउटा जिउँदो इतिहास साक्षात् हाम्रो भनौँ न इतिहास धरोहर 102 वर्ष रहरमाया गजुमेर र उहाँको उपस्थितिमा 70 वर्षभन्दा माथि पुगेका वृद्ध बुवा आमा, जसले हाम्रो सिङ्गो परिवारको, समाजको, एउटा देशकै भविष्यको इतिहास बोक्नु भएको छ। कतिजना ढलिराख्नु भएको छ, हुनसक्छ मानसिक तनाव, शारीरिक कमजोरीको अवस्थाले गरेर, र उहाँहरूलाई अब यहाँदेखि उता संरक्षण गर्नुपर्छ। 70 वर्षभन्दा माथि पुगेका बुवा आमालाई संरक्षण गर्नुपर्छ, साथ दिनुपर्छ, उहाँहरूको हेरविचार गर्नुपर्छ र 102 वर्ष पुगेका रहरमाया गजुमेर जस्तै बाँच्ने आयु मिल्नुपर्छ भन्ने उद्देश्यले नै आज आयोजकले यो कार्यक्रम आयोजना गर्नुभएको छ। र मलाई पनि आशा छ, आजको यो विशेष सम्मान कार्यक्रमदेखि उता हाम्रो घरमा जतिजना केयर गिभर भनौँ, एसएसआई रिसिपिएन्ट भनौँ, जुनै अवस्थामा बसिराख्नु भएको छ, हामीले उहाँहरूलाई एक इतिहास हाम्रो सिङ्गो परिवारको गार्जेनको रूपमा लिएर सम्मान माया दिनुपर्छ भन्ने उद्देश्य पनि हो। र आशा छ आजको यस सम्मान कार्यक्रमपछि पनि हामीले त्यही सन्देश लिएर घरमा जानेछौँ र हाम्रा घरमा भएका बुवा आमालाई पनि उहाँहरू भनेको जिउँदो इतिहास हो हाम्रो, मेरो परिवारको, मेरो सन्तानको भनेर उहाँहरूलाई पनि आजको सम्मान कार्यक्रम जस्तै रहरमाया गजुमेर जस्तै 102 वर्ष जिउँदो इतिहास बनाएर मैले संरक्षण गर्नुपर्छ भन्ने सन्देश लिएर जानुहुनेछ भन्ने आशा पनि रहेको छ। र मैले सबैजना फर्मली अगाडि बोलाएर आसन गर्ने जुन एउटा परिपाटी छ त्यो रहेको छैन, सबैजना आफ्नो स्थानमा बस्नु भएको छ। र मैले केही महानुभावहरूको नाम सरस्वती बोलाउनेछु, यहाँहरू आफ्नै स्थानबाट उठेर आफ्नो प्रेजेन्स जनाइदिनु होला। र मैले सुरुमा त हाम्रो आजको गेस्ट अफ अनर भनौँ, हाम्रो जिउँदो इतिहास हाम्रा आदरणीय रहरमाया गजुमेर जो स्टेज मञ्चमा आसीन हुनुहुन्छ, यहाँलाई नै मैले उहाँले सुन्नुहुन्न तैपनि हामी सबैको तर्फबाट यहाँलाई आशीर्वादसहित आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु होला। सबैले जोरदार ताली बजाइदिनु होला। रहरमाया गजुमेर हाम्रो जिउँदो इतिहास 102 वर्ष। म अस्ति आउँदा उहाँसँग बोल्ने प्रयास पनि गरेँ, तर एकैछिनमा बोलेको कुरा भुल्नु हुँदो रहेछ। यो भनेको उहाँको यो जुन बुढेसकाल पनि सकिसकेर सायद त्यो अर्कै स्टेज होला जहाँ हुन्छ नि नानीहरूको जस्तो बाल्यपन आउने, एकैछिनमा रिसाउने फेरि हाँस्ने, केही खानेकुरा दिएन भने रिसाउने फेरि खुसी हुने, बाल्यकाल जो सानो नानीहरूको जस्तो व्यवहार हुने रहेछ। म एकछिन बसेर भलाकुसारी गर्न खोज्दाखेरि मैले चाहिँ त्यो अनुभव गरेँ उहाँको अवस्था, उहाँको एज अनुसार। त्यस्तै गरी मैले स्क्रान्टनबाट सम्मान गर्नुपर्ने हाम्रा महाराज दिलीप लगुन र यदुनन्द रसाइली, यहाँहरूलाई पनि आफ्नै स्थानबाट उठेर आजको सभामा we like to welcome you. त्यस्तै गरी हाम्रो समाजका अग्रज हाम्रा पण्डित अर्जुन रसाइली, साथै हिन्दू विश्वकर्मा कमिटी युएसएका प्रेसिडेन्ट, यहाँलाई पनि आफ्नै स्थान, सरी यहाँ रसाइली लेखेको रहेछ, सरी मैले त्यही नाम भने, पण्डित अर्जुन शङ्कर स्वयं हिन्दू विश्वकर्मा कमिटी युएसएका अध्यक्ष प्रेसिडेन्ट पनि हुनुहुन्छ। सरी, हाम्रा पण्डित अर्जुन शङ्कर यहाँले हिजोको भएको जुन पाठ्यक्रममा पनि यहाँले साथ दिएर सम्पन्न गराइदिनु भएको छ। त्यस्तै गरी एचबिसी युएसए, हिन्दू विश्वकर्मा कमिटी युएसएबाटै हाम्रो केही एडभाइजरी बोर्डहरू र मेम्बरहरू आउनुभएको छ। म सरस्वती नाम पढेँ, हाम्रा विष्णु रसाइली उठेर प्रेजेन्स जनाइदिनु होला। गणेशन लामगादे र हाम्रो एडभाइजर एलबी गजमेर। त्यस्तै गरी चार भैया गजुमेरबाट जहाँ जहाँ हुनुहुन्छ तपाईँले उठेर यसो सहभागिता जनाइदिनु होला। चार भैया गजुमेरबाट मलाई यहाँ आयोजकले दिनुभएको नाम रहेको छ। म सरस्वती भन्नेछु, हजुरहरू आफ्नै स्थानबाट उठेर उहाँहरू चाहिँ चार भैया गजुमेरका भनौँ न देवर, जेठ, भान्जा, नाति उहाँहरू सम्बन्ध पर्नुहुन्छ। मैले सबैको नाम लिएन, आयोजकले जति नाम दिनुभएको छ उहाँहरूको म नाम पढ्न गइरहेको छु। सुरुमा हुनुहुन्छ देवर दल गजुमेर, तपाईँ यहाँ हुनुहुन्छ उठिदिनु होला। Thank you very much. त्यस्तै गरी देवर पद्मलाल गजुमेर उहाँहरू हुनुहुन्छ। त्यस्तै गरी जेठो भान्जा बल घताने, हाम्रो रहरमाया गजुमेरको है जेठो भान्जा बल घताने स्ट्यान्डर्ड नाम रहेको छ। हाम्रो हजुरबा हुनुहुन्छ, यहाँलाई धेरै सम्मान पनि छ। अहिले पनि 86 87 इयर्स, 80 र 7 पुग्नु भएको छ। उहाँ 6, 80 र 6 मात्र हो भन्नुभएको छ, ठिक छ। 86 इयर्स पुग्दाखेरि पनि उहाँ सबै कुराहरू मेमोरी राम्रै छ। आशा गरौँ हजुरबा पनि 102 भन्दा धेरै माथि उमेर बाँचुन्, त्यो परमात्माले हजुरलाई पनि त्यो कृपा गरून्। उहाँ चाहिँ रहरमाया गजुमेरको जेठो भान्जा हुनुहुन्छ। त्यस्तै गरी डम्बर सिंह गजुमेर, चार भैया अन्तर्गत हुनुहुन्छ डम्बर सिंह गजुमेर। त्यस्तै गरी नैना सिंह गजुमेर, नैना सिंह गजुमेर पछाडि हुनुहुन्छ, उहाँले नमस्कार गरिरहनु भएको छ। र गङ्गाराम घताने, गङ्गाराम घताने उहाँ उठ्नु भएको छ। र अन्य अन्य धेरै धेरै हुनुहुन्छ, तर मलाई आयोजकले यतिजनाको नाम लेख्नु भएको छ। र गजुमेर चार भैया अन्तर्गत पर्ने यी अहिले यहाँ देखेका अनुहारहरू, तर उहाँदेखि पछाडि भने मैले धेरैभन्दा धेरै तपाईँले देख्नुभएको छ फ्यामिली ट्री। अहिले हाम्रो दिपेक गजुमेर मामाले त्यसको पनि एउटा त्यसको बारेमा भन्नुहुनेछ। फ्यामिली ट्री हुन जरुरी पनि छ। हामीले सायद कतिजनाले त मलाई मेरो बाबाको नाम छ थाहा छ, बाबाको हजुरबाको नाम थाहा छ, तर हामीले कोही कोही बेला कार्य गर्दाखेरि भनौँ न, कुनै त्यस्तो कार्य गर्दाखेरि मात्र त्यतिखेर हजुरको हजुरबाको नाम के हो, जिजुबाजेको नाम के हो भन्दाखेरि फोन गर्नुपर्छ काकालाई, बडा बाबुलाई, साँच्चै के अरे हाम्रो बाबैको हजुरबाको नाम भन्ने कुरा। यो फ्यामिली ट्री अलि दीपक मामाले भन्नुहुँदैछ, यो प्रत्येक घरमा हुनु आवश्यक छ। मेरो बाबाको नाम के हो, बाबाको बाबाको नाम के हो, हजुरबाको नाम के हो, जिजुबाजेको नाम के हो भनेर एउटा फ्यामिली ट्री भनिन्छ। यो भनेको म पछिको आउने पुस्तालाई पनि थाहा हुनु जरुरी छ। र आशा गरौँ आजको कार्यक्रमदेखि हामीहरूले फ्यामिली ट्री हाम्रो परिवारको, अरूको परेन तर हाम्रो परिवारमा को को छन् त हाँगाबिँगा, कसको हामी सन्तान हो भन्ने कुरा मैले जान्नु आवश्यक छ, हजुरले जान्नु आवश्यक छ र हाम्रो आउने पिँढीहरूले जान्नु पनि आवश्यक रहेको छ। भैयाको निमन्त्रणलाई स्वीकारेर आउनुभएको छ र गजुमेर चार भैया अन्तर्गतै नाति, पलाती, खलाती, त्यहाँभन्दा मुनि पनि अरू धेरै हुनेछ। यहाँहरू सबैजनालाई पनि आफ्नै स्थानमा आसन ग्रहण गरिदिनु होला। यहाँले आफ्नो लागि पनि ताली बजाइदिनु होला सबैजनालाई। कसैले पनि मन दुख नगरिदिनु होला, मेरो त नाम बोलाएन, म पनि चार भैया गजुमेर अन्तर्गतै परेको थिएँ भनेर। किनकि मलाई जस्तो नाम आयोजकले दिनुभएको छ त्यही अनुसार म तालिका लिएर अगाडि बढिरहेको छु। अब भने मैले अघि नै सुरु भने यो अलिकति औपचारिक। मलाई विशेष गरी दीपक गजुमेर मामाले पहिलादेखि नै कल गरेर भान्जा, मैले घरमा पूजा शुक्रबार र शनिबारको दिन चाहिँ एउटा विशेष कार्यक्रम राख्ने योजना गरेको छु। पाँचवटा जेनेरेसन, 5 जेनेरेसन कनेक्सन भनेर पाँचवटा पुस्ताहरू जुन फोटोमा देखिराख्नु भएको छ, रहरमाया गजुमेर, लेट पवित्र र साइली उहाँको छोरी, त्यसपछि देवी शङ्कर यहीँ हुनुहुन्छ। देवी शङ्कर कहाँ हुनुहुन्छ? देवी शङ्कर हुनुहुन्छ यतै, मैले अघि देखिरहेको थिएँ। त्यस्तै गरी उहाँ हुनुहुन्छ देवी शङ्कर। त्यस्तै गरी मन्जु विश्व, उहाँ हुनुहुन्छ। त्यस्तै गरी आनिया गुप्ता, उहाँ एउटा जेनेरेसन र 1, 2, 3, 4, 5 पुस्ताका यहाँ हुनुहुन्छ आज। प्लिज आफ्नो स्थानमा बसिदिनु होला हजुर। र यो एउटा ठुलो ऐतिहासिक कार्यक्रम नै रहेको छ। यति मात्र नभएर हाम्रो वरिष्ठ कलाकार तुलसी घिमिरेज्यू जो अहिले युएसमा हुनुहुन्न, उहाँले पनि जो दीपक गजुमेर मामासँग एकदमै नजिक हुनुहुन्छ, मलाई भिडियो पठाउनु भएको थियो। यो कार्यक्रमको लागि उहाँ पनि आउने र विशेष 102 वर्ष रहरमाया गजुमेरको हातबाट आशीर्वाद लिने भन्ने उहाँको सोच थियो। तर विशेष कारण उहाँले कारण पनि बताउनु भयो। हाम्रा एकदमै लिभिङ लेजेन्ड रञ्जित गजुमेर, जसको गीत सुनेर हामी हुर्केका छौँ, उहाँ अहिले अलिक अस्वस्थ, स्वास्थ्यमा धेरै खराब आएको हुनाले, उहाँको टेक केयर गर्नु परेको हुनाले उहाँ तुलसी घिमिरे आउन सक्नु भएन र उहाँले भिडियो मेसेज पनि पठाउनु भएको छ हाम्रो दीपक गजुमेरलाई। र हामीले सबैजनाले भोलि यो भिडियो हेर्नुहुन्छ भने पनि यही स्टेजबाट कामना गरौँ, हाम्रो लिभिङ लेजेन्ड, हाम्रो धरोहर, साङ्गीतिक क्षेत्रका भीष्म पिता भन्न चाहन्छु म रञ्जित गजुमेर, उहाँको स्वास्थ्य छिटो लाभ होस्, जे बिराम रहेको छ त्यो बिरामबाट निको भएर अझ राम्रो राम्रो सङ्गीतहरू। अब विशेष आजको औपचारिक कार्यक्रमलाई वेलकम र सबैजनालाई औपचारिक रूपमा र परिवारको तर्फबाट नेतृत्व गर्दै हाम्रा आदरणीय मामा सन्मान गजुमेर, यहाँलाई welcome speech भनौँ होइन, स्वागत मन्तव्य छोटो राखिदिनु हुन अनुरोध गर्न चाहन्छु। सन्मान गजुमेर।